कुडा कर्णालीका भन्ने मूल नाराका साथ कर्णाली प्रदेशमा कर्णाली उत्सव हुने भएको छ। कर्णालीलाई बस मार्फत देशभर चिनाउने उद्देश्यले कर्णालीमै पहिलो पटक सुर्खेत स्थित रीति फाउन्डेसनले यस्तो कार्यक्रमको आयोजना गर्न लागेको हो। 3 दिनसम्म सञ्चालन हुने उक्त कार्यक्रम फागुन दोस्रो साता सञ्चालन गरिने आयोजकले बताएको छ। उक्त कार्यक्रमका सदस्य केवल भण्डारीले कर्णालीलाई मुलुकभित्र र बाहिर चिनाउनका लागि कर्णाली उत्सव गर्न लागि बताउनुभयो। उहाँका अनुसार 3 दिनसम्म सञ्चालन हुने उक्त कार्यक्रम पहिलो दिन वीरेन्द्रनगर बजार परिक्रमा पश्चात देउडाबाट कार्यक्रमको औपचारिक उद्घाटन हुनेछ।
यो एउटा विशुद्ध गैर राजनैतिक र गैर आलोचनात्मक, कसैले पनि गरेका कुराहरूको आलोचना गरेन, राज्यले गर्यो या गरेन, कुनै मानिसले गर्यो या गरेन, कुनै मन्त्री या कुनै हाकिमले गर्यो या गरेन भन्ने कुराहरूको विषयमा यसमा चर्चा हुँदैन। यसमा विशुद्ध कर्णालीको पहिचान हुने, यसको भाषा, साहित्य, संस्कृति, यसको गौरव, यसका विशेषताहरू, यसको चरित्र, यसका कठिनाइहरू, यसको कठिनाइलाई सम्बोधन गर्न सकेका विषयहरू, सम्बोधन गर्न आवश्यक विषयहरू, ती विषयहरूमा छलफल गर्ने गरी हामीले मोटामोटी 3 दिनको कार्यक्रम गरेका छौँ। सुरु गरेको दिन बुलबुले बजार र बजार परिक्रमाहरू गर्ने अनि देउडा खेलबाट त्यो कार्यक्रम उद्घाटन गर्ने।
कर्णाली उत्सवमा कर्णाली कोट्याउ, काला पहाडका तोडा, कर्णाली क्या नाम घुमेर हेर्दा, कर्णाली कला, दबाई र देउता, भोक र भकारी लगायतका विषयमा व्यापक छलफल हुने भण्डारीको भनाइ छ। त्यस्तै कर्णालीका मान्ठा जुर्मराउँछन्, कसरी बन्छ कर्णाली, कर्णालीको 11औं जिल्ला राउटे लगायतका विषयमा समेत छलफल हुनेछ।
खसका खासखुस भनेर खसका कुराहरूलाई होइन यहाँ के छ भनेर राखेको छ। अनि साँझ विभिन्न किसिमका नाचहरू गरेर त्यो पहिलो दिन हाफ डेबाट सुरु हुने भएकोले पहिलो दिन थोरै सेसनहरू राखेर गर्ने। दोस्रो दिनको सेसनको शीर्षक चाहिँ कर्णाली कोट्याउँ भन्ने छ। कर्णालीलाई कोट्याउने भने कर्णालीमा के छ त हेर्नलाई होइन। अब काला पहाडका तोडा भन्ने एउटा विषय चाहिँ, अर्को विषय कर्णाली क्या नाम घुमेर हेर्दा भनेर यहाँको चाहिँ पर्यटकीय दृष्टि अथवा यहाँको सामाजिक जीवनमा घुलेका मान्छेहरू तिनीहरूको बारेमा छलफल गर्ने। अनि कर्णालीका कला भनेर यहाँको लोकभाषा, लोकभाकाको बारेमा कुरा गर्ने। त्यसपछि दबाई र देउता, भोक र भाकारी, मान्ठा जुर्मुराउँदछन् भन्ने त्यस दिनको विषय टपिक छ। कसरी बन्छ कर्णाली एउटा विषय छ। साहित्यमा कर्णालीका कथा, जो मान्छेले कर्णालीका कुराहरू लेखेका छन् त्यस विषयमा छलफल हुन्छ। कर्णालीको 11औं जिल्ला भनेर राउटे स्पेसिफिक कुरा जुन चाहिँ अब 10 जिल्लामा यो पर्दैन।
विभिन्न सरोकारका विषयमा अध्ययन र अनुसन्धान गर्नेदेखि यहाँका स्थानीय कुरालाई राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि यो कार्यक्रम सार्थक हुने आयोजक समिति सदस्य रेशम विष्टले बताउनुभयो।
विशेष त यो कर्णाली उत्सव र कुडा कर्णालीका यो आफैमा भएको यसको स्लोगनले नै क्लियर कुरा के गर्छ भने कर्णालीकै कुराहरूको बारेमा जानकारी गराउने हो। कर्णालीको बारेमा जानकार विभिन्न किसिमका साहित्यकार, लेखक, विद्वानहरू जो कर्णालीलाई बुझ्नु भएको छ, नजिकबाट निहाल्नु भएको छ, उहाँहरूलाई ल्याएर कर्णालीमा ल्याएर वैचारिक मन्थन गर्ने, छलफल गर्ने, परामर्श गर्ने।
पत्रकार सम्मेलनमा बोल्दै आयोजक समितिका संयोजक दिनेश गौतमले खसको विरासतलाई बाहिर देखाउनका लागि यो कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। कर्णालीका स्थानीय, कर्णालीका तर कर्णाली बाहिर बसेका र कर्णालीलाई चिनेका अन्य प्रदेशका गरी 3 तहका वक्ताहरूले सङ्गम स्थलको रूपमा यो कार्यक्रम गर्न लागि बताइएको छ।